विश्वमा कोरोना भाइरसको महामारी फैलिरहँदा नेपालमा भने संक्रमितको संख्या 9 पुगेको छ। देखिएका संक्रमितहरू क्रमशः बाहिर देशबाट भित्रिएको नेपालीहरूमा देखिएको हो, जसमा सबैभन्दा पहिला माघ 10 गते काठमाडौँमा 32 वर्षीय पुरुषमा देखा परेको थियो, जो चाइनाबाट फर्किएका नेपाली हुन्। त्यस्तै गरी चैत्र 10 गते काठमाडौँका 19 वर्षीय महिलामा देखा परेको थियो, फ्रान्सबाट आएका महिला थिइन्। चैत्र 12 गते धादिङमा देखा परेको मुम्बईबाट आएका 32 वर्षीय पुरुष हुन्। चैत्र 14 गते कैलालीको पुरुषमा पनि देखा परेको छ, उनी दुबईबाट नेपाल फर्किएका थिए। त्यस्तै गरी चैत्र 15 गते बागलुङका 19 वर्षीय महिला हुन्, उनी बेल्जियमबाट फर्किएका हुन्। चैत्र 20 गते बागलुङकै 65 वर्षीय महिला जो दुबईबाट फर्किएका थिइन्। चैत्र 22 गते कञ्चनपुरका 41 वर्षीय पुरुष भारतबाट। चैत्र 22 गतेकै दिन कैलालीका 21 वर्षीय मुम्बईबाट नेपाल आएका हुन् र चैत्र 22 गते नै कैलालीका 34 वर्षीय महिला स्थानीय बासिन्दा हुन्। यसरी कोरोना भाइरस कोभिड-19 ले संक्रमित बनिरहँदा नेपालको हरेक गाउँ सहरमा कोरोना कोभिड-19 को सन्तास यसरी दिनानुदिन बढ्दै गइरहँदा यो एउटा सान्दर्भिक पोस्ट देख्न पाइन्छ, जो कोहीलाई पनि लाग्दछ कहाली लाग्दो इटलीको चिकित्सा टोलीको जत्था जस्तो। तर सही आकलन गर्नुहोस्, कुनै भ्रममा नपर्नुहोस्। यो तस्बिर हो नेपालकै कालीकोट पातल गाउँका जनप्रतिनिधिहरू नै हुन्। कोरोना विरुद्धको लडाईँमा गाउँ तथा जनस्तरबाटै जनताको आवाजलाई बुलन्द पार्नको निम्ति प्रखर रूपमा उत्रिएका यी जनप्रतिनिधिहरूलाई भित्री हृदयबाटै सलाम छ भन्दा पनि फरक नपर्ला। यति बेला कसले के गरिदिन्छ भन्दा पनि आफैले गरेर देखाउने बेला आएको छ। यसरी हाम्रो देशमा पनि लकडाउन गरेको 2 साता बितिसक्दा पनि संक्रमित संख्या बढ्दै गइरहेकोले झनै सरकारको निर्णय कडा बन्दै गइरहेको देखिन्छ। दर्शकबिन, यो भिडियोमा देख्न सक्नुहुन्छ कुनै निश्चित गन्तव्य नभएको बिना जानकारीका सवारी तथा बाटोमा हिँडेका मानिसहरूलाई घरैतर्फ फर्काइँदैछ।